ल हामी चाहिँ अहिले बागेश्वरी मन्दिर आएको छौँ। देखो न, यस्तो छुव न, लिन हौ। अरू हेलो गर न एकजना। को हुन्छ मलाई आउन त। सफ हो। खुलिहाल्छ होला त है। कति हो माला भाइ?
180 रुपियाँ।
यो वाला कति हो भाइ?
180 रुपियाँ।
तोर मम्मी
ये किनो अच्छी अत्र भारी माला कुर्ता
कतिसम्म दिन्छ भाइ मिलाएर?
170।
ए कति? 100सम्म हुँदैन?
100सम्म हुन्न, 150सम्म हुन्न।
यस्तो खालको मालाहरू पोथीहरू धेरै मात्रामा यहाँ पाइँदो रहेछ।
120मा देऊ ल।
अनि हामीले पनि एउटा चाहिँ किन्नु भनेर आएको हौँ,
ये वाला मन
कुन बेला?
एउटा चाहिँ किन्नु पऱ्यो भनेको।
त्यो बेला सुन केले गर्छ कि?
मम्मी छोटो छोटो माला लगाइछु न।
यस्तो मालाहरू पाइँदो रहेछ होइन।
कति हो भाइ त्यो सुन?
180 हो, 150 हो लाग्छ दाइ।
मिलाएर देऊ न।
अनि भन्नुहोस् अरू
यो वाला ल्याउँ कि ऊ वाला ल्याउँ? कुन ल्याउँ का? मम्मी छोटो छोटो लगाइछु।
यस्तो मालाहरू यहाँ राम्रो राम्रो पाइँदो रहेछ।
120 दियो त।
यस्तो मालाहरू राम्रो राम्रो यहाँ पाइँदो रहेछ।
आन्टी।
अनि हामीले पनि माला किन्न आएको छौँ यहाँ। हामीले पनि एउटा माला किन्नु अब यता मन्दिरतिर जाँदैछौँ होइन। अहिले यो भ्लग बनाउँदै जाँदैछौँ। तपाईँहरू पनि सबैले अवश्य यो सबैजनाले हेरिदिनु होला एकचोटि
पूजाकै सामान बा
भिडियो। यो राम्रो त बनाउनु आउँदैन, हामी यस्तै यस्तै हो बनाउन, हामी हल्का फुल्का बनाउँदैछौँ।
जाउँ।
दामी दामी माला साड़ी में लगाई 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 के दामी दामी माला
जुत्ता सिकेको जाउँ न।
नहीं नहीं मिलेगा तो साइकिल।
ल हामी पनि अब सबैजनाले यो फुल भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला सबैलाई।
यहाँको मान्छेहरूको बोली कस्तो हुन्छ र हौ,
Welcome, bye bye. ल बाई बाई। अब सबै यो
बोल्ने शैली जुन